हेलो एभ्रिवान, नमस्ते एन्ड शुभ प्रभात। आजको यो ब्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी बाबु छोरा विकुल भूषण योन्जन एन्ड माइसेल्फ आज चाहिँ हामी मुस्ताङको यात्रामा घरबाट निस्किसकेको छौँ होइन। अब हामी चाहिँ आज कहाँसम्म पुगिन्छ हेरौँ। हामी सकेसम्म अब धेरैभन्दा धेरै जाने प्रयास गरिरहेका छौँ र हामीले सुरु गरिसक्यौँ है त। यो चाहिँ हामी बिरिङ खोलामा आइपुगेका छौँ। आज छठको माहौल छ, छठको अन्तिम दिन, छठ पर्वको है, जताततै छठ पूजा चाहिँ चलिरहेको अवस्था छ होइन। एकदम रमाइलो छ, एकदम तराईमा छठको राम्रो माहौल बनिरहेको अवस्था छ। एकदमै सबैजना छठको चाहिँ माहौलमा चाहिँ छौँ। हामी जाँदैछौँ अहिले है त, बाटोमा छौँ। वाउ, यो धानबारी कस्तो सुन्दर दृश्य छ। हामी नेपाल चाहिँ नि जताततै हरियाली होइन, तराईको फाँटहरू यस्तो राम्रो छ होइन, एकदमै सुन्दर यो दृश्यहरू तपाईँहरूले नेपालमा मात्रै देख्न पाउनुहुन्छ। साँच्चै भन्नुपर्दा चाहिँ एकदमै ब्युटिफुल, एकदमै सुन्दर अनि एकदमै राम्रो। हेर्नुहोस् न, धान पाकेर कति राम्रो सुन्दर दृश्य देखिएको छ। र हामीले चाहिँ बाटोमा अब खालि एकै खालको दृश्यहरू भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले केही पनि धेरै धेरै भिडियोहरू खिचेनौँ। र पोखरामा पनि हिजो बेलुका आइपुगेको हुनाले अब बेलुका हामी आइपुगेको त्यो पनि खासै खिचेनौँ, त्यो खिचेर पनि खासै उपलब्धि भएन। र अहिले चाहिँ हामी अब यो हामी दोस्रो दिनको भ्लगमा छौँ होइन। हामी चाहिँ कन्टिन्यू जाँदैछौँ। अहिले चाहिँ हामी यो माथि यो डाँडा के भन्छ यो लुम्ले भन्ने ठाउँमा आइसकेका छौँ। अब यो लुम्ले भन्ने जग्गाबाट अब हामी अगाडि बढ्नको लागि तयारी हुँदैछौँ। अब यहाँबाट चाहिँ हामी कन्टिन्यू अब कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने चाहिँ हाम्रो छ।
सो अब हामी खाना खाने ठाउँबाट निस्किँदैछौँ।
गाइस चाहिँ हेर्नुहोस् तपाईँहरूले, यो भिर पाखा चट्टान फोरेर हाम्रो नेपालको चाहिँ नि बाटोहरू पनि बनाएको छ होइन। नेपाल सरकारले अब त्यति बेला यो बाटो नबनाएको चाहिँ होइन रहेछ क्या। बाफ्रे, म त पहिलोचोटि हो यो बाटोमा होइन। एकदमै मलाई चाहिँ राम्रो लाग्यो यो बाटो हेरिरहेको छु। बाफ्रे, भिर पाखा पखेरा चट्टानहरूको बिचमा बाटो बनाएको छ होइन, एकदमै राम्रो। तर एकदमै राम्रो बाटो छ है। बाफ्रे, नेपालले नगरेको चाहिँ होइन गाइस। तपाईँहरू आउनुहोस् क्या, यो ठाउँमा आउनुहोस्, तपाईँहरूले भ्रमण गर्नुपर्छ क्या, तपाईँहरू पनि हेर्नुपर्छ। यस्तो यस्तो राम्रो बाटो पनि अस्ति गत साल अस्तिको भेलबाडीले होला बिग्रिसकेको छ क्या सबै कुराहरू, तर पनि स्टिल एकदम राम्रो छ क्या। हेर्नुहोस् न तल खोला, वाह वाह, you won't believe क्या। तपाईँहरू एकचोटि यदि नेपाल भ्रमण गर्दै हुनुहुन्छ भने, नेपालको विभिन्न ठाउँमा भ्रमण गर्दै हुनुहुन्छ भने यो ठाउँ पनि एकदमै जानुपर्छ है साथीहरू, यस्तो राम्रो छ है।
एन्टी लाइट पर्छ नि थाहा छ? ए हो त, एन्टी लाइट पर्छ त दामी, झन् यो भाइजर खोलेको झन् दामी।
मुस्ताङ जानुको लागि चाहिँ तपाईँहरूलाई यो बाटो चाहिँ पुरै ढुङ्गाले खोपेर बनाएको रहेछ होइन। यदि तपाईँहरू मुस्ताङ जानुहुन्छ भने यही पार्टमा चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हो, तर खासै गाह्रो त छैन, बाटो त ग्राभेल छ, ढुङ्गाहरू त्यस्तो पनि छैन, तर पनि राम्रो छ। तर अलिकति अब रिस्क हुन्छ कि भन्ने हिसाबले मात्रै हो। त्यस कारणले गर्दा तपाईँहरू यही बाटोलाई चाहिँ फोकस गरेर अलिक मुस्ताङ डेन्जर छ भन्ने लाग्छ भने त्यो चाहिँ तपाईँहरूको भ्रम हुनसक्छ। आउनुहोस्, जाँदाखेरि चाहिँ तपाईँ यो टेन्सन लिनु खालि त्यस्तो खालको बाटो चाहिँ कन्डिसन छैन। यहीँनिर आइपुग्दा चाहिँ मेरो ठ्याक्कै स्पोर्ट के अरे राइडिङ सुज चाहिँ च्यात्यो। अब यहाँबाट स्पोर्ट सुज मैले एउटा किनेको छु, यही स्पोर्ट सुज लगाएर चाहिँ यहाँबाट फेरि म राइड सुरु गर्न गइरहेको छु।
र अहिले चाहिँ हामी तातो पानीमा आएर तातो पानीमा एकछिन डुबुल्की मारेर, एकछिन भन्दा पनि 2 घन्टा जति डुबुल्की मारेर अब हाम्रो यात्रा फेरि तपाईँको जोमसोम मुक्तिनाथसम्मको यात्रा अगाडि बढिरहेको छ।
अब चाहिँ एकदमै सुन्दर झरना हेर्नुहोस् न मुस्ताङ जाने बाटोमा, वाउ, सोच्नै सकिँदैन क्या यो सुन्दर दृश्यहरू देखेर चाहिँ कसको मन नलोभिएला क्या, एकदमै राम्रो छ गाइस। तपाईँहरू मुस्ताङ जाँदाखेरि यहाँनिर बसेर फोटो चाहिँ खिच्नु होला है, एउटा फोटो, एकदमै सुन्दर दृश्य छ होइन। यहाँनिर चाहिँ बाटो अलिकति बिग्रेको रहेछ, तर पनि केही प्रब्लम छैन, तपाईँहरू मजाले जान सक्नुहुन्छ है। यहाँ चाहिँ बाटो पनि अलिक बिग्रेको है, अलिकति गाह्रो रहेछ, भिर पनि निकै तल छ, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति सेफ राइड गर्नु होला, किनभने यहाँबाट इनकेस तल गयो भने चाहिँ अनि चाहिँ त्यस पछाडि bye bye, good bye, bye bye, see you never हुनसक्छ। त्यस कारणले गर्दाखेरि एकदमै याद गर्नु होला, तल चाहिँ डेन्जर छ होइन, त्यस कारणले गर्दा जोगिनु होला, खतरा छ क्या यहाँ चाहिँ गाइस, यो चाहिँ तपाईँहरू पुरा जोगिनुपर्छ है। वाउ, फेरि अर्को यहाँ हेर्नुहोस् न, ढुङ्गा पत्थर थोपेर बनाएको बाटो यार, यो त विश्वमा कहीँ पनि छैन होला क्या यस्तो बाटो गाइस। तपाईँहरूले यदि यस्तो बाटो पत्थर भित्रको बाटो हेर्न चाहनुहुन्छ भने यो चाहिँ नेपालमा मात्रै, त्यो पनि मुस्ताङ बाटो, मुस्ताङ जाने बाटोमा मात्रै देख्न सक्नुहुन्छ। यस्तो दामी छ है, के भन्नु र। र यहाँ चाहिँ अब चेक पोइन्ट छ जस्तो छ अगाडि होइन। अब यहाँ चेक पोइन्टमा चाहिँ हामी टक्कसँगले हाम्रो गाडी नम्बरहरू सबै लाइसेन्स नम्बरहरू हामी यहाँनिर चेक गराउँछौँ। अनि त्यस पछाडि चाहिँ यहाँ गराइसकेपछि अनि हामी कन्टिन्यू अगाडि बढिरहेका छौँ। अब हामी अगाडि चेक पोइन्टमा त्यहाँ नामहरू चिजहरू गराएर हामी अगाडि बढिसक्यौँ।
सबै अरू के के खालि ट्र्याकको मात्रै
चिया।
चियाको टोया वर्ष है।
अरे गाइस, यहाँनिर त बाफ्रे यार, भेडी गोठ पुरै भेडाहरू चाहिँ यहाँ चराउन आउँछ। तर यहाँनिर चाहिँ अचम्म लाग्यो क्या, यत्रो यत्रो भोटे कुकुरहरूले चाहिँ यहाँनिर चाहिँ पुरा गोठालो गर्दो रहेछ यार। आम्मामा, भोटे कुकुरहरू बाफ्रे कस्तो खतरा खतरा यार गाइस। अब।
हामी लोमन्थाङबाट कोरला नाकाको लागि निस्किसकेको छौँ होइन। यहाँबाट कोरला नाका पुग्न चाहिँ लगभग लगभग 45 मिनट लाग्छ भनेर चाहिँ यहाँनिर होटलमा हामी बसेको होटलले चाहिँ भन्नुभएको छ। अब हेरौँ यहाँ कति मिनटमा पुग्दो रहेछ। तर एकदमै सुन्दर दृश्य, यो हिमाल पारीको गाउँ मुस्ताङ होइन, यो पनि अप्पर मुस्ताङ। बाफ्रे, यहाँनिर त हिमाल त हिउँ त यहीँ परतिरै देखिने के गाइज, यस्तो दामी है, यस्तो रमाइलो। अब हामी केही बेरमा नै कोरला नाका पुग्दैछौँ होइन।
Finally!
अब चाहिँ हामी चाइना बोर्डर आइपुग्नै लागिसकेको छौँ होइन। एकदमै हामी नजिक छौँ चाइना बोर्डरको, धेरै टाढो छैन। तर यस्तो दामी अब देखिसकिसक्नु भयो नि पर जो तपाईँलाई देखिएको दृश्य चाहिँ बाफ्रे, चाइना बोर्डर हामी आइसक्यौँ। अरे यार, यो चाइनिज बाइकले पुरै पुरै बसन्ती स्टाइलले जितेर गयो त हामीलाई। अरे आम्मामा। र guys finally here we are in Korala Naka. Korala नाकामा हामी फाइनल्ली आइपुगेका छौँ। धेरै प्रयासको बावजुद अहिले हामी कोरला नाकामा छौँ। वा, what a beautiful view. यता नेपालपट्टि चाहिँ यतापट्टि, उतापट्टिको देखिएको बिल्डिङ चाहिँ चाइनापट्टि है गाइज।